गोपीहरू गीत गाउन थाले, विरहको गीत। श्री गोप्य उचु सबै गीत त हामीले पाठमा तपाईहरुलाई हिजो सुनाइसकेका छौँ, तैपनि यसको अंश सुनौ। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा स्वस्वदत्र हि। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा स्वस्वदत्र हि। दैत दृश्यता दीक्षुतावगा स्तोयि धृता सव स्त्वां विचिन्वते कृष्ण तोयि धृता सव स्त्वां विचिन्वते। शरदोदासये साधु जात सत सरसी जोदर श्रीमुषादृशा सुरतनाथ ते अशुल्कदासिका वरद निघ्नतो नेह किं वधः वरद निघ्नतो नेह किं वद। हे गोविन्द, हजुरको जय होस् प्रभु। यो ब्रजमा जन्मिएर सारा गोपीहरूलाई धन्य भाग्यमानी बनाउने यो ब्रजमा जबदेखि हजुरको आगमन भयो त्यो समयदेखि ब्रजमा इन्दिरा लक्ष्मीले निवास गरेर हामी भाग्यमानी बनेका छौँ। हजुर शरद पूर्णिमाको चन्द्रमा जस्तो चम्किलो मुहार हुनुभएको प्रभु, हजुरका दिव्य मुहारलाई देखेर हामी संसारको सब दुःखलाई भुलाउँदछौँ। हामी हजुरका चरणका अशुल्क दासी हौँ। हजुरले हामीलाई यसरी एक रातमा यसरी छोडेर जाँदाखेरि के प्रभु हाम्रो बिहाल भएन? हामीलाई यसरी रातमा छोडेर जानु के प्रभु मार्नु बराबर होइन र? हामी त हजुरको विरहले मरिरहेका छौँ। हे नाथ, हामीलाई दर्शन दिनुहोस्। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनाम् अन्तरात्मदृक् सार्थितो विश्वगुप्तये सख उदेव सात्वतां कुले सख उदेव सात्वतां कुले। गोपिका नन्द होइन अखिल देहका अन्तरात्मा हो। श्री विरञ्चीको प्रार्थना सुनि श्री विरञ्चीको प्रार्थना सुनि अखिल लोकमा प्रकट भयो। अखिल लोकमा प्रकटै भयो। हे नाथ, यो संसारमा हजुर केवल गोपीका पुत्र बनेर आउनुभएको होइन, अखिल देहलाई प्रतिपालना गर्न जो संसारमा अवतार लिएर आउनुभयो। हे प्रभु, सारा चराचरका अन्तरात्मा, हे हाम्रा प्यारा आत्मा, ब्रह्माको प्रार्थनालाई सुनेर पृथ्वीको भूभार हरण गर्नको निमित्त जसको यो धरतीमा अवतार भयो, यस्ता भगवान हजुर हाम्रा प्रिय हुनुहुन्छ। यो सात्वत कुलमा, यो यदुकुलमा अवतार लिनेवाला हुनुहुन्छ। हे नाथ, दर्शन दिनुहोस्। प्रणत देहिना आपकर्षणं प्रणत आपकर्षणं तृणचरानुगं श्रीनिकेतनं तृणचरानुगं श्रीनिकेत। फणिफणार्पितं ते पदाम्बुजं फणि फणार्पितं ते पदाम्बुजं त्रिणोकुचे सुनः क्रीन्दिरीक्षयम्। अरे निर्मोही, हे निष्ठुरी कृष्ण, यो रातमा हामीलाई छोडेर कहाँ जानुभयो? नारी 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 नारीहरू सबै एकत्र भएको बेला एउटा पुरुष जसको रक्षक हुन्छ, त्यही पुरुष ती नारीहरूलाई विलकबन्धमा छोडेर यसरी विरही बनाउनु हामीलाई मार्नु समान हो प्रभु। सर्पका फणामा लिएर गएर टेक्ने ती पाउहरू हाम्रो हृदयमा जलन भएको छातीमा लिएर आएर टेकिदिनुहोस्, हाम्रो जल्दै गरेको हृदयलाई शान्ति गराउनुहोस्।
चारयन् चारयन् पशुन् चलसि प्रजा चारयन् पशुन् नलिन सुन्दरम नाथ ते पदम कृष्ण नलिन सुन्दरम नाथ ते पदम नलिन सुन्दरम नाथ ते पदम शील क्रीडाङ्कुरै सीदति तिनः शीलः क्रीडाङ्कुरै सीदति तिनः कलिलता मनः कान्त गच्छति कलिलता मनः कान्त गच्छति। बोल भक्तवत्सल भगवान को। हे प्रभु, फणार्पितम ते पदाम्बुजम कृणो कुचेष्वनः कृन्दिरिक्षयम्। सर्पका टाउकामा गएर टेक्ने ती चरण हामी हाम्रो हृदयमा टेकिदिनुहोस् भनेर मागिरहेका छौँ प्रभु। सर्पलाई त बिना कारण दया गर्नुहुन्छ, हजुरले टेकेर त्यसलाई मुक्ति दिनुभयो। हामी हजुरका भक्तहरू हाम्रा हृदयमा हजुरका चरण कमलले टेकिदिएर हाम्रो जलेको हृदयलाई शान्त बनाउन सक्नुहुन्छ। हे नाथ, कहाँ जानुभयो? वृन्दावनमा यात्रा गर्दा नाङ्गो नाङ्गो पाउले वृन्दावन घुम्दा हजुरको पाउको रक्षा कसले गर्छ? गोडामा खराउ त लाउनु भएन, चप्पल त लाउनु भएन, बिहान कथा सुन्नु। त्यो गोडामा भगवानको चरणको रक्षा कसले गर्दैन हो त प्रभुको भन्दा गोपी आज भन्छन् भित्रको कुरा, बाहिरको कुरा होइन, भित्रको। भगवान नाङ्गो पाउ डुल्दै हुनुहुन्छ, रक्षा कसले गरेको छ? यहाँ गोपी गीतमा गोपी भन्दछन्, चलसी यद् व्रजान् चारयन् पशुन् नलिन सुन्दरम नाथ ते पदम। कमल भन्दा पनि कोमल चरण भगवानको, कमलको पुष्प। अघि यहाँ गुलाबको फुल थियो, मागेर लैहाले, मलाई आज धेरै चाहिएको थियो फुल। राधे राधे। त्यो गुलाबको फुल त साह्रो हो, कठोर हो, त्योभन्दा पनि कमलो त कमलको फुल हुन्छ है। त्यो कमलको फुल भन्दा पनि अझै कमलो के छ भन्यो भने विद्वानहरूले भने कमलको फुल भन्दा कोमल भनेको भगवानको चरण छ। यति कमलो चरण भगवानको वृन्दावनमा नाङ्गै नाङ्गै पाउ हिँड्दाखेरि कति दुख्यो होला प्रभुलाई। भक्ति गर्नुहोस् न भक्ति, अनि थाहा हुन्छ पीडा। न त हाम्रा जस्ता ठोसा बिजे पनि केही फरक नपर्ने गोडालाई त के थाहा हुन्छ र। त्यो कमलको फुलभन्दा पनि कोमल भएको चरणको माया गर्नुहोस् त, कति दुख्यो होला। ती गोपीहरू आज भन्छन्, नाङ्गो नाङ्गो पाउ वृन्दावन जानुहुन्छ, तपाईँको चरणमा लागेको त्यो काँडालाई, त्यो ढुङ्गालाई, त्यो गिर्खालाई, त्यो बिजाउनीलाई त कसले हटाइदियो थाहा छ प्रभु भन्दा त्यो त हाम्रो हृदयले हटाएको हो। हाय हाय नाङ्गै गए, आज पनि गोडामा जुत्ता नलगाए, कति घोच्ला भनेर तपाईँ हिँड्ने बाटोमा हामी हाम्रो मन ओछ्याउँछौँ। हाम्रो मन रूपी ओछ्यानमा मखमलीको कम्बलमा हे प्रभु हजुरका चरण टेकिन्छन् अनि बल्ल हजुरलाई त्यहाँ दुख्दैन, नत्र भने त्यो वृन्दावनको काँडाले घोच्न कसलाई छोडेको छ। हे भगवान, भक्ति हेर्नु न भक्ति। कृष्ण जहाँ जान्छन् मन त्यहाँ ओछिनुपर्छ, कृष्ण जहाँ हुन्छन् मन त्यहाँ लाग्नुपर्छ, कृष्णले जे गर्नुहुन्छ त्यहाँ आफ्नो तयारी अवस्थामा आफ्नो शरीर पुग्नु पर्दछ कृष्ण भएको ठाउँ। त्यो भक्ति हो। दैवका कृपाले दैला अगाडि मन्दिर छ, घरबाट निस्किन भ्याइँदैन, मन्दिरको दर्शन गर्न भ्याएका छैनन्। कोही मान्छे 6 महिनामा, कोही मान्छे वर्ष दिन मन्दिर गएर दर्शन गर्छ। त्यो मन्दिरमा भगवानलाई सन्चै छ होला त? अब
छैन पक्कै।
भगवान जहाँ हुनुहुन्छ पहिले त भक्त त्यहाँ हुनुपर्छ, सेवामा सधैँभरि समर्पित भएर अनि पो भगवानको मर्यादा हुन्छ। नभए भगवान उही आउनु भएको छ, ढुङ्गाको मूर्ति बनेर बस्नु भएको छ। त्यस्तो मन्दिरमा गएर पूजा गरेर खासै अर्थ पनि हुँदैन। जुन मन्दिरमा धेरै सेवा हुन्छ त्यो मन्दिरमा सबै प्रेम दर्शन प्राप्ति हुन्छ। नभए झिँगाले मात्रै पूजा गर्ने अनि पुतलीले मात्रै पूजा गर्ने मन्दिर त के काम? हजुर, झिँगा पुतली त मैले राम्रा राम्रा भनेको, नराम्रो कुरा गर्ने भने चार खुट्टे पनि जान्छन्, अगाडि शङ्ख पछाडि पङ्ख भएका, अनि एउटा खुट्टो उचाल्छन्, हर हर महादेव बोल भक्त वत्सल भगवानको। देवताका मन्दिर बनाएर मात्रै हुन्छ? हाँ? यति सुरक्षा नदिने भए बरु किन बनाउनु, हैन? यति सुरक्षा, यति प्रेम, यति त्याग, यति तपस्या नगर्ने हो भने काम लागेन, काम लागेन। म दिइहाल्छु ल हजुर, त्यहीँबाटै दिया भने। श्री हरि भगवानको ल ध्यान दिनु है त। नराम्रो कुरो भने भए गुरु यो होइन है भन्नुहोस्, तपाईँले पाउनुभयो छुट्छ। होइन भने सुनेर मात्रै त बस्न हुँदैन है, सुनेर मात्रै बस्न हुँदैन, सेवा गर्नुपर्छ। मन्दिर बनाए, जुन मन्दिरमा भगवानको प्रेमले सेवा हुन्छ त्यो मन्दिरमा भक्तले गएर मागेको कुरो पुग्छ। नभएदेखि खुट्टा उचाल्नेले गरेको सेवामा त्यहाँ गएर मागेर के पुग्ने? खुट्टा उचाल्नेले सेवा गरेको ठाउँमा मन्दिरमा गएर त्यहाँ मागेर के पुग्छ? हजुरको चरण कमलको रक्षा गर्ने हाम्रो मन, जहाँ कृष्ण जानुहुन्छ त्यहाँ हाम्रो मन ओछ्याउँछौँ हामी, त्यही हाम्रो हृदयमा टेकिदिने। हे प्रभु, हाम्रो यो जलेको हृदयमा आएर कुल्चिएर आज हाम्रो हृदयलाई शान्ति बनाउनुहोस्। अटति यद भवान अन्निकाननम त्रुटिर्युगायते त्वाम अपश्यताम। आहा, भगवान वृन्दावनमा घुम्न जानुहुन्छ गाई लिएर, गोपीहरू घरमा बसेर कृष्ण वनमा गएपछि उनीहरूलाई एक क्षणको समय पनि एक युग बराबर बित्छ। नजाने कयौं युग कृष्णको प्रतीक्षा गरेर बल्ल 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 साँझमा कृष्ण फर्केर आउँछन्। एक झल्को दर्शन पाएर दिउँसभरिको त्यो प्रभुको प्रतीक्षा बल्ल तिनीहरूले पाउँछन्, पुरा हुन्छ। अब कृष्ण आफ्ना घरभित्र जान्छन्, साँझ ढोका लाग्छ, कृष्ण आफ्ना ओछ्यानमा जान्छन्, भोजन गर्छन्, सुत्छन्। फेरि रातभरि छटपट, भोलि बिहान नभई कृष्णको दर्शन हुँदैन।
यस्ता कयौं लामा लामा दिनहरू, कयौं कयौं लामा युगहरूलाई हामीले प्रतीक्षा गरेर आज हजुरलाई पाएका थियौं, तर आज त्यही पनि आफ्नै कारणले हजुरलाई गुमायौं। हे प्रभु, कहाँ जानुभयो? यत्ते सुजात चरणाम्बुरुहं स्तनेषु, हजुरको ती चरणारविन्दलाई हामी आफ्नो हृदयमा पनि डराएर हजुरको चरण कमललाई यहाँ जतन गरेर राख्दछौँ। त्यही भगवानको त्यो चरण कमल अहिले यो जंगलमा कहाँ दुःख पाउँदै होला, कहाँ भौतारिनु भएको होला, कहाँ हराउनु भयो, कहाँ घुम्दै हुनुहुन्छ। हामीलाई शीतल पार्न र हामीलाई कृपा गर्न दर्शन दिनुहोस् प्रभु भनेर गोपीहरूले जब पुकार गरे, गोपी गीतमा भगवान ती गोपीहरूको पुकारामा प्रकट हुनुभयो, आउनुभयो। अघि त कृष्णले अहिले हामीलाई घर फर्केर जाऊ भन्थे, अहिले त हात समातेर नाच्न त यिनलाई नि मन लागेको छ नि। कस्ता नक्कली कुरा गर्न जानेका हाम्रा कृष्णले त भनेर सबै गोपीहरूले अघि मन एउटै थियो, अब मनका भाव अनेक भए। जहाँ अनेक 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 प्रकारका भावहरू आउँछन् त्यहाँ भगवान बस्नुहुन्न। भगवान केही समयका लागि गोपीहरूको अगाडिबाट अन्तर्ध्यान हुनुभएको, अब फेरि सबैको भाव बन्यो, एउटै मन भयो, दर्शन पाऊँ दर्शन पाऊँ दर्शन पाऊँ भन्न थाले, भगवान फेरि प्रकट हुनुभयो। तासाम आविर्भूत शौरिस्मयमान मुखाम्बुजः पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ। करोडौं कामदेव भन्दा पनि परम सुन्दर हुनुभएको पीताम्बरधारी भगवान गोपीहरूका बीचमा प्रकट हुनुभयो। अब भगवान प्रकट भएर ती गोपीहरूका बीचमा फेरि नाच्न लाग्नुभयो। छोटी छोटी सखियां मधुबन बाग, छोटी छोटी आ छोटी छोटी सखियां मधुबन बाग, छोटी छोटी रास रचायो मेरो मदन गोपाल हरि, रास रचायो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया
छोटे छोटे ग्वाल,
छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो बारो सो मेरो कारो सो मेरो मदन गोपाल। मदन गोपाल भगवानको
जय हो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हे हामीलाई डाकेर, रमत खेलौ हाँसेर, रमत खेलौ हाँसेर, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौ हाँसेर, रमत खेलौ हाँसेर। रास रचैया भगवानको।
जय हो।
चाहिँ लुकी छिपी दही मखन खान्थ्यौँ, कृष्ण चाहिँ लुकी छिपी दही मखन खान्थ्यौँ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर,
रमत खेलौँ
हाँसेर, रमत खेलौँ हाँसेर।
जय हो।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर।
जय हो। हरि बोल। रास रचैया भगवान को।
चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, काँक्रा हाम्रो फोड्थ्यौ, काँक्रा हाम्रो फोड्थ्यौ, ग्वाल बाल सँगमाली नौनी हाम्रो चोर्थ्यौ, ग्वाल बाल सँगमाली
नौनी हाम्रो चोर्थ्यौ।
अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर।
देखो।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर।
डन्डाई। जय हो।
पूर्णिमाको साँझ पर्दा,
पूर्णिमाको
साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, हे संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर,
रमत
खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर।
वृन्दावनको पाखमा बाँसुरीको भाकामा, वृन्दावनको पाखमा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत
खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा
बाँसुरीको भाकामा,
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर।
भक्तवत्सल भगवानको रास बिहारी भगवानको भगवानले त्यही दिनको रात्रिलाई 6 महिनाको रात बनाएर सारा गोपीका बीचमा रासलीला खेल्दै भगवान अब ब्रह्म मुहूर्त भएपछि गोपीहरूलाई घर पठाउनु भयो।
जय जय। जय जय।
आफू पनि भगवान बिस्तारै बिस्तारै घर सवारी भयो। भगवान गएर शयन गर्नु। बोल भक्तवत्सल भगवानको। त्यही दिन रात्रिमा शङ्खचूड नाम गरेको दैत्यलाई मारेर त्यसको मणि पनि भगवानले आफ्ना दाजु बलरामलाई दिनुभयो रासलीलाको दिनमा। ल, अब कथा रास पञ्चाध्यायी पूर्ण भयो। अब कथा भगवान कृष्णका अरू अरू लीलाहरूमा प्रवेश हुँदैछ। अहिले भगवानको कंसवधको लीला भएपछि रुक्मिणी विवाह उत्सव कार्यक्रम हुनेछ भरे बेलुका। रुक्मिणी विवाह उत्सवको लागि तयारी गर्नुहोला। अब हामी कथामा प्रवेश गर्छौँ। लगभग 1 घण्टाको समयभित्रमा रुक्मिणी विवाह हुनेछ, किनभने 4 बज्न लागेको, अब 5 बजे कथा छोड्ने प्रयास हो। 5-10 मिनट ढिलो चाँडो हुन सक्छ। त यहाँहरू सबैलाई अनुरोध गर्दै अब सबैको मन कृष्ण कथामा नछरियोस्, हैन? मन छर्नु भएन के, काम जति गरे नि भयो, अब बल्ल काम गर्ने फुर्सद पाइयो। अब काम बन्द गरेर गएका गोपी घर गइसके, अब त घरमा गएपछि काम गर्न थाल्यो नि। हरिशरण अहिलेसम्म काम गर्न नपाएकाहरूलाई छटपट भयो होला, ल गर्न सब के के गर्ने। श्री हरि भगवानको, भक्तवत्सल भगवानको। भगवान एक दिन तीर्थयात्रा जानुभयो अम्बिका वनमा। अजिङ्गरले आएर नन्द बाबालाई पक्रियो। भगवानले अजिङ्गरलाई गएर आफ्नो चरणले छोइदिनु भएको मोक्ष भयो। त्यो अजिङ्गर पहिले सुदर्शन नाम गरेको विद्याधर थिए। अंगिरा ऋषिको श्रापका कारणले गर्दा अजिङ्गर बनेका थिए। भगवान कृष्णका चरणले स्पर्श भएपछि त्यसको मुक्ति भएका कथा बताउनुभयो। अगाडि गएर सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, भगवान कृष्ण एक दिन गोठालो जानुभएको थियो। घरमा बसेका गोपीहरूले भगवान श्री कृष्णको अनुपस्थितिमा कृष्णका गुण गाएर उनीहरूको दिन व्यतीत हुन्थ्यो। कृष्णका गुण गाउन लागे घर घरमा बसेर सबै गोपीहरू। वृन्दावनमा गोपीहरूको एउटा नियम थियो। के नियम थियो भने आज एउटाको आँगनमा जाने, कृष्णको कथा सुन्ने, एउटाले भन्ने अर्कोले सुन्ने। ध्यान दिनु है, बडा राम्रो कुरो, तपाईहरूले नि गरे हुन्छ यो कुरा। कृष्णको कथा एउटाको घरमा जाने, एउटी आमाले कृष्णको कथा सुनाउने, अनि बाँकी रहेका सबै आमाजीहरू मजाले कथा सुन्ने। भोलि अर्काका घरमा जाने, अर्काका घरमा जाने, अनि अर्कैले कृष्ण कथा सुनाउने, सबैले सुन्ने। पर्सि अर्काका घरमा जाने, अर्कैले कृष्ण कथा भन्ने, सबैले सुन्ने। अनि कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो, कहिले कथा सुन्थे, कहिले कीर्तन गर्थे, कहिले भजन गर्थे ती गोपीहरू। त एक दिन चाहिँ के भयो भने सबै सबै एउटाका घरमा जम्मा भए, एउटा एउटाले आफू आफूले जानेको कृष्णको गुण गाउन थाले। त्यसलाई भनियो युगल गीत। युगल भनेको जोडी जोडी भएर गाइने गीत। दुई दुईजना एक पार्टी हुने, अनि स्वरमा चाहिँ दुईजना भयो भनेदेखि चाहिँ गाउनलाई सजिलो हुन्छ क्या। गान गर्ने भनेपछि चाहिँ दुईजना हुनुपर्छ, एउटाले उठाउँछ अर्कोले त्यसलाई फलो गर्यो भनेदेखि सजिलो हुन्छ। नत्र भनेदेखि फेरि त्यो के हुन्छ त भन्दा एउटैलाई गाउन पनि गाह्रो, श्वास नपुगेको ठाउँमा शब्द पनि छुट्छ।